क्यानाडामा रहेको नेपालले लिग टूमा लगातार 3 खेलमा पराजित भएको छ। पहिलो खेलमा क्यानाडासँग 103 रनको लज्जास्पद हार र दोस्रो खेलमा ओमानसँग 1 विकेटको झिनो हार र तेस्रो खेलमा क्यानाडासँग 5 विकेटको हारपछि नेपाल अङ्कविहीन रहेको छ। ब्याटिङ, बलिङ र फिल्डिङमा कमजोर प्रदर्शन गरिरहेको नेपालको लागि अबको यात्रा झनै कठिन हुने देखिन्छ। यस्तै पारा हो भने नेपाललाई ओडिआई स्ट्याटस पनि जोगाउन मुस्किल हुने देखिन्छ। लगातार कमजोर प्रदर्शन गरेको नेपाल एसोसिएट राष्ट्रको वेस्ट इन्डिज बन्दै गएको छ। कुनै बेला क्रिकेटको पावर हाउसको रूपमा चिरपरिचित वेस्ट इन्डिज बिस्तारै त्यहाँका खेलाडीहरू टी ट्वेन्टी फर्मेटमा व्यस्त रहँदा ओडिआईमा वेस्ट इन्डिज ओह्रालो लागेको थियो। कुनै बेला विश्व क्रिकेटमा तहल्का पिटेको वेस्ट इन्डिज अहिले विश्वकपमा समेत स्थान बनाउन नसक्ने अवस्थामा आएको छ। अहिलेको हाम्रो अवस्था पनि उही वेस्ट इन्डिजको जस्तै देखिएको छ। 2023मा एसिया कप ग्लोबल क्वालिफायर र विश्वकपमा समेत स्थान बनाएर खेलेको नेपालले 2024मा कमजोर प्रदर्शन गर्दै लज्जास्पद हार खाइरहेको छ। लिग टूमा 7 खेल खेलिसक्दा पनि मात्र 2 अङ्क बटुलेको नेपाल अबको यात्रा झनै कठिन हुने देखिन्छ। किनभने नेपालले अब युएसए र स्कटल्यान्ड जस्ता एसोसिएट मध्येका बलिया राष्ट्रसँग खेल्नुपर्ने हुन्छ। यदि यस्तै खेल देखाउने हो भने नेपालले विश्वकप त त्यस्तै हो, ओडिआई स्ट्याटस समेत गुमाउने पक्का नै छ। खराब रणनीति र फ्लप भएका खेलाडीहरूलाई बारम्बार मौका दिँदा नेपालले राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। अब नेपालले क्यानाडामा अन्तिम खेल ओमानसँग खेल्दैछ। लगातारको हारसँगै अङ्कविहीन बनेको नेपाललाई अब अन्तिम अवसर छ। यदि ओमान विरुद्ध जित निकाल्ने हो भने गुड प्लानिङ र टेक्निकका साथ खेल्नुपर्ने हुन्छ। साथै नेपाली खेलाडीले जिम्मेवारी के हो, धैर्यता के हो र ओडिआई खेल के हो भन्ने कुरा बुझ्न जरुरी छ। आशा गरौँ टिम नेपालले यसपटक भने जित हात पार्नेछ। टिम नेपाललाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।